हरियोमा हिँड्ने,
रातो बत्तीमा रोकिने।
यो हरियोमा हिँड्ने। कसले जाने छैन हो, कसले जाने छैन, जान्नेले नि नियम मान्या छैन, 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 जान्नेले नि नियम मान्या छैन, छैन, छैन।
Listen everybody.
Remember your family, remember your life. Drink गरी गर्नुहुन्न कहिले पनि ड्राइभ।
नगर्नु है overtake from left side.
Don't use mobile at driving time. प्रेम गर्ने युगल जोडी स्पिडमा हुर्किँदा, अचेत भए बुबा आमा दुईजनै सुइकिँदा, एकैछिनको रमाइलोले जीवन भयो कालो, मर्ने त मरिगयो बाँच्नेलाई गाह्रो। हिँड्नलाई फुटपाथ छ, माथि आकाशे पुल छ, यो जताततै बाटो काट्दा दुर्घटना हुन सक्छ। ड्रिङ्क गरी ड्राइभ गर्दा जानै पर्छ जोखिममा, मापासेमा पर्यो भने क्लास लिनु पर्छ ट्राफिकमा। रातो बत्तीमा रोकिने, हरियोमा हिँड्ने, तीव्र गति हाँक्नुहुन्न, सिट बेल्ट बाँध्नुपर्छ, कागजपत्र बोकेर सवारी साधन चलाउनुपर्छ, झुन्डिएर थप्ता मान्छे राख्न पाइन्न, क्षमताभन्दा बढी यात्रु बोक्न पाइन्न, महिला वृद्ध अपाङ्गलाई पहिला सिट दिनुपर्छ, जथाभावी हर्न नबजाई लेनबाट हिँड्नुपर्छ, हेलमेट नलाई बाइक चढ्दा जान सक्छ ज्यान, बाटो काट्दा जेब्रा क्रसिङमा दिनुपर्छ ध्यान, रोड ल्याउ चलाउ गाडी नबनाउ है बालक, लामो दूरीको गाडीले दुईजना फेर्नुपर्छ चालक।
के हो के गुरुजी, अरू त गाडी साडी किनेपछि त टक्क लाएर सडकतिर जान्छन् त, तपाईँ त बिहान बिहान सिधै यता पो आउनुभयो त।
गाडी किनेपछि नराम्रो नहोस्, कमाइ राम्रो होस् भनेर सुरुमा मन्दिरमा आएर पूजाआजा गर्नुपर्छ। त्यही भएर म त बिहानै चिरिच्याट्ट नुहाइधुवाइ गरेर आएको।
चिरिच्याट्ट नुहाइधुवाइ बरीलाई मैले त नुहाएको पनि छैन त।
तैँले त दसैँमा भन्दा कहिले पो नुहाएको थिइस् र, अहिले नुहाएको छैन भन्छ। ल हिँड, पहिला पूजा गरौँ आइज।
ननुहाइ नि के भयो त, मन सफा छँदैछ त।
ल हिँड हिँड, पहिला यताबाट जानुपर्छ। अब यताबाट घुमेपछि अनि बल्ल भित्र छिर्ने हो के। ल हेर यता गर्दा हेर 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 यहाँ राख। हो यो माला यहाँनिर राखिदिनु पर्यो। ल नमस्कार हजुर। ल ल रक्षा गर भगवान्, कमाइ धमाइ राम्रो भओस्। अब ल त्यो टिका ल ल हेर, मन कति आनन्द भयो।
ए गुरुजी, मन्दिरमा पूजा त गर्यो के, यसो दान धर्म नि गरौँ न 2-4 रुपियाँ।
हँ? ओहो तेरो कुरो नि सही त सही हो है, तर कहाँ गर्ने त खोइ दान, कसलाई गर्ने?
हामीले धेरै कुराहरू विचार पुर्याउनु पर्छ। जस्तै गाडी चलाउँदाखेरि ओभरटेक गर्ने, दुई चार सयको लोभले, दुई चारजनाको लोभले हामी गाडी चलाउँदाखेरि ओभरटेक गर्छौँ।
प्रवचन पो दिइरहेको छ नि त।
त्यहीँ हिँड्नु न, थाहा भइहाल्छ नि के हो।
आइज त।
त्यस कारणले विचार पुर्याउनु पर्छ।
अनि के भयो बाबा?
को बाबा? नो बाबा, म त एउटा सम्पूर्ण फुलपात झरेर ठिङ्गो बाँकी रहेको बुढो रुख हुँ।
जे होस् बाबा चाहिँ ठुलो साहित्यकार हुनुहुँदो रहेछ।
नगर। अनि त्यसपछि के भयो?
कथा लामो छ बाबु। त्यस दिन पनि म बिहान उठेर चिया खाँदै छोरी पढाउँदै थिएँ।
छोरी, हिजोको होमवर्क सक्यौ?
हिजो बेलुकै मम्मीले गराइसक्नुभयो।
ए ल, त्यसो भए होमवर्क सकिया भयो है। यो माथिको के हो ल मलाई पढेर सुनाउ त।
भाववाचक नाम कुनै व्यक्ति वा वस्तु, भाव, गुण, अवस्था।
ल ल, मम्मीले चिया पनि ल्याएको रहेछ। ल ल, चिया खाऊ छोरी। ल हेर, छोरीलाई दुध दिनुपर्ने के गर्नु। चिया चाहिँ साह्रै मिठो खुवाउँछ त्यो। मलाई त्यो गाडीको साँचो ल्याउ त। ल म गएँ है त।
बाबा बाबा, अनि बेलुकी आउँदा चक्लेट पनि ल्याइदिनु ल।
ओके छोरो, ल अब म जान्छु, तिमी छोरीलाई खानासाना खुवाएर स्कुल पुर्याऊ है।
बेलुका छिटो आउनु है त घर।
ल ल
ल नानी, किताबहरू मिलाऊ है।
बिहानदेखि राम्रो टिप लगाइरहेको थियो, तर के गर्नु, मान्छेको स्वभाव न हो, जति कमाए पनि पुग्दो रहेछ। अगाडि स्टेसनमा दुई चारजना मान्छे बढिहाल्न पाइएला, दुई चार पैसा कमाइएला भनेर ओभरटेक गरेको। हतारले ओभरटेक गर्दा त्यसरी मैले छोरी र श्रीमती गुमाउनु पर्यो। तपाईहरू मध्ये कतिजना त गुरुजी पनि हुनुहुन्छ होला। दुई चारजना मान्छे र दुई चार सयको लोभले कहिल्यै पनि हतार नगर्नु होला, नत्र मेरो जस्तै हालत हुन सक्छ।
नरुनुस् बाबा, दैवको लीला यस्तै हो। हजुरको यो कथा सुनेर हामीले पनि राम्रै कुरा सिक्ने मौका पायौँ। आज तपाईँको यो भोगाई सुन्दाखेरि ड्राइभिङ गर्दा हामी जस्ता गुरुजीले कहिल्यै हतार गर्नु हुँदैन र जथाभावी ओभरटेक पनि गर्नु हुँदैन, हो कि होइन साथी हो?
नि त बरीलाई यो गुरुजी पनि जतिखेर म यहाँ काम गर्ला त्यतिखेर गाडी तताएर भर्र चाहिँ नि मुखीभरि सबै धुलो बनाइदिन्छ भने कस्तो होला। यो पनि सकियो अब।
ए पप्पी, त अहिलेसम्म टायरै चेक गर्दैछस्? अनि कहिले जाने हो क्युमा?
फेरि राम्रो त हुन पऱ्यो नि। यहाँ रोक्न मिल्दैन, अलि पर आउनु।
कस्तो दाइ रहेछ हामीले भनेको ठाउँमा नरोक्ने?
जहाँ पाए त्यहीबाट चढ्न मिल्छ त, बस स्ट्यान्डबाट चढ्न पर्यो नि हयामा, दौडिन पर्यो नि त्यत्तिकै। जाऊ जाऊ, मिलेर बस्नु ल, मिलेर बस्नु।
हुन्छ हुन्छ।
अनि के बहिनीहरू कलेज हिँडेको?
होइन, भैँसी चराउन हिँडेको।
ए म त बाख्रा चराउनु हो कि त भैँसी चराउनु पो रहेछ। गट्ठा गर गट्ठा गर गट्ठा गर गट्ठा गर।
ओ पप्पी, भाडा राम्रोसँग उठाए।
ल है सबैजनाले भाडा मिलाउनुहोस्, भाडा पछाडि पनि है। बहिनीहरूको पनि कार्ड पनि ल्याउनुहोस्, कार्ड।
कलेज ड्रेस हुँदा हुँदा के को कार्ड?
कस्तो कुरा गर्नु भयो होला, आफ्नो नियम हुन्छ नि। कस्तो यी बहिनीले जस्तो कार्ड चाहियो नि त मलाई त। यी बहिनी कुन कलेज पढ्ने हो?
हाम्रो कलेजको कार्ड त तिम्रै हातमा छ, त्यही हेर न, थाहा पाइहाल्छौ नि कुन कलेज भनेर। कुन कलेज पढ्ने रहेछ थाहा भयो त?
थाहा भयो थाहा भयो,
कुन हो रे?
मनकामना। मैले कलेजको नाम भने हो र मनकामना? मैले त गीतको नाम भने त मनकामना। मनकामना केबुल कारमा छु, छिटै भेट मायाले मन।
बुढी, छोरो उठ्यो?
ए गुरुजी, गाडी चलाइरहँदा के मोबाइलमा कुरा गरिरहेको?
ल ल ल ल, बाबुलाई स्कुल पठा, खुवाइपियाइ गरेर। ल ल ल ल।
भने सुन्नु भएन?
ए दाइ, दिनभरि गाडी चलाउनु पर्छ यार, सकिन्छ एकल कुरा गर्नु पर्ने, बेलुका सब कुरा गर्नुहुन्छ।
तपाईँलाई कुरै नगर्नुहोस् भनेको छ त, अब कुरै गर्नु पर्ने निश्चित ठाउँमा गाडी रोकेर कुरा गर्नुहोस् भनेको पो त गुरुजी।
जाउँ जाउँ जाउँ। दिदी तपाईँको पनि मिलाउनु त।
ल ल ल, राम्रोसँग खुवाइपियाइ गरेर छोरोलाई स्कुल पठाऊ।
फेयर एन्ड लभलीको बास्ना त थाहा पाउँथ्यो त, कुन चाहिँ क्रिम लगाएर चाहिँ यो बहिनीले। धुले खाएर भए पनि गाडीमा हिँड्नुको फाइदा चाहिँ यही हो क्या।
फाइदा साइदा होइन भाइ, मैले अहिलेदेखि भन्दै थिएँ नि गाडी चलाउँदा फोनमा कुरा नगर्नु भनेर। अहिले मान्छे ज्यान गयो भए के हुन्थ्यो?
यस्तो त भइरहन्छ क्या दाइ, यो त सामान्य हो नि, कस्तो कुरा गर्नुभयो होला।
सामान्य कुरा होइन भाइ, चालकको यस्तो लापरवाहीले गर्दा हजारौँ मान्छेको ज्यान गइरहेको हुन्छ।
अब सारा दोष त हामीलाई मात्रै त हो नि हजुर। अब पैदल यात्रीले पनि त नियम पालना गर्नु पर्यो। त्यो माथि म एकजनाले नियम पालन गरेर के हुन्छ? सबैले गर्नु पर्यो नि नियम पालना त।
अरूले गर्यो गरेन होइन के गुरुजी, राम्रो कामको थालनी आफैबाट गर्नुपर्छ, अनि पो सभ्य समाज बन्छ त।
त्यही त भने म त यता कुरा सुने यताकै राम्रो लाग्छ, तपाईँ कुरा सुने तपाईँको राम्रो लाग्छ, कता
ए ल ल गुरुजी गाडी रोक्नुहोस् त, मेरो झर्ने ठाउँ आयो। ल भाइ, अघि यहाँ गुरुजीसँग भाडा दिएन थिएन।
ए
ल
गुरुजी, त्यो मान्छे त म जस्तै इमान्दार रहेछ नि, कुरो पनि खाँचीको गरेर गयो है।
अब त्यसको कुरा चाहिँ राम्रै हो, तेरो कुरा चाहिँ त्यति राम्रो होइन फेरि, मक्ख नपर।
पैसा झर्ने भन्नुहोस् है।
दाइ, हाम्रो पनि झर्ने ठाउँ आयो, रोकिदिनुहोस् त।
खोइ तपाईँको लाइसेन्स ल्याउनुहोस्। खोइ त लाइसेन्सै छैन त।
सर, एकचोटिलाई गल्ती भयो, छोडिदिनुहोस् न आजलाई।
लाइसेन्सै नभएको मान्छेलाई कसरी छोड्न मिल्छ? यसरी लाइसेन्सै नभएको मान्छेले ड्राइभिङ गर्दाखेरि सबैभन्दा पहिलो कुरो दुर्घटना हुने सम्भावना बढी हुन्छ। अर्को कुरा, दुर्घटना भइहाल्यो भने सबै दोष तपाईँलाई नै लाग्छ। दुर्घटना भई कसैको ज्यान गयो भने तपाईँ जेल जानुपर्ने हुन्छ। कुरो बुझ्नुभयो नि? अहिले म चिट काटिदिन्छु, तपाईँ चिट लिएर जानुहोस्।
मलाई अरू कुरा थाहा छैन, आज जसरी नि ड्याडीलाई भेटेर सबै कुरा गर्नुपर्छ।
म तिम्रो ड्याडीलाई भेटेर के भन्ने? म त भेट्दिनँ।
के रे भेट्दिन रे? घरमा बिहेको लागि कुरा गर्न केटाहरू आएको आइछ, उसको बारेमा भने यस्तो छ।
बिहेको लागि केटाहरू आएको आइछ भनेपछि बिहे गरेर जाउँ न त, कति किचकिच गरिरहे। अँ भन त।
जाने हो? ल आउनुहोस् आउनुहोस्। बहिनी जाने हो?
के भनिस् रे? जाने जस्तो देखिन्छु?
त्यत्तिकै कुरै नबुझी हिर्काउँछिन् भने मैले त्यस्तो तरिकाले जाने भने हो त? म त गाडीको स्टाफ पो हो त, त्यत्तिकै चड्काएर। ओ दाइ, कहाँ हिँडेको?
पारी जानु लागेको देखिनौ?
पारी जान लागेको रे। उहाँ हेर्नु त के देख्नुभयो?
आकाशे पुल देखेँ।
हो, त्यसरी आकाशे पुल देखेपछि त आकाशे पुलबाट पो बाटो काट्ने हो त। अनि जहाँ पाए त्यहाँबाट बाटो काट्दाखेरि गाडीले छुस्सो छोयो भने अनि काठमाडौँको सबभन्दा धेरै महँगो हस्पिटलमा लग्दै उपचार गर्दै भन्नलाई कुरा हेर्नुहुन्छ।
यहाँ हतार भइरहेको बेला कहाँ उकालो ओह्रालो गरेर आकाशे पुलबाट बाटो काट्नु फेरि?
हुन्छ हतार।
ओइ, के गरे यो?
मलाई पो कराउनु
बिच बाटोमा गाडी रोकेर पछाडिमा जाम भइसक्यो।
मलाई के कराउनु, उहाँलाई भन्नु न, उहाँले बाटो काट्नु भएको।
यता आउनुहोस्, यता आउनुहोस्। तपाईँ मेरो कुरा सुन्नुहोस्। यहाँ माथि हेर्नुहोस् त, यहाँ माथि आकाशे पुल हुँदा हुँदै यसरी तलबाट जहाँ पाए त्यहीँबाट बाटो काट्दाखेरि दुर्घटना हुन सक्छ।
तपाईँहरू पनि सुन्नुहोस् है।
ऊ माथि हेर्नुहोस् त, तपाईँहरू जस्तो पैदल यात्रीलाई सहज र सुरक्षित होस् भनेर सरकारले ठाउँ ठाउँमा यस्तो पुल बनाइदिएको छ र ठाउँ ठाउँमा जेब्रा क्रसिङ पनि बनाइदिएको छ।
त्यसैले हामीले बाटो काट्दा पुल वा जेब्रा क्रसिङ प्रयोग गरी सुरक्षित हुनुपर्छ। कुरा बुझ्नुभयो तपाईँले? तपाईँहरूले पनि कुरा बुझ्नुभयो?
ल सम्झाउनुहोस् है हजुर, म चाहिँ लागेँ।
ल ल ल, म उहाँहरूलाई बुझाउँछु। ल भाइ।
गल्ती भयो क्या सर, अबदेखि त यस्तो गल्ती कहिल्यै पनि दोहोऱ्याउने छैन। बरु हाम्रा छरछिमेकीलाई पनि बाटो काट्दाखेरि जेब्रा क्रसिङ, आकाशे पुल प्रयोग गर भनेर सल्लाह दिन्छौँ नि।
बल्ल कुरा बुझ्नुभयो तपाईँले। अबदेखि बाटो काट्दा यही पुल युज गर्ने है त। ल तपाईँहरूले पनि कुरा बुझ्नुभयो नि। ल जानुहोस् तपाईँहरू पनि। ल नमस्कार नमस्कार।
ओ केटा, कता गइस् त? अर्को गाडीमा उछिनेर गइसक्यो।
ए तेरिका गुरुजी, एकछिन पर्खिनु न, मान्छे आउँदैछ क्या, प्यासेन्जरहरू।
तान्न तान, त्यहाँ तान्न सक्दैनस्।
कस्तो हतार गरेर चढ्दैछु नि।
ए तेरिका, हतार गरेर नभन्नु न, मेरो यहाँ जागिर जाने बेला भइसक्यो, देख्नु भएन गुरुजी रिसाएर।
ओ भाइ, महिला सिटमा पुरुषहरू आनन्दले बसिरहेछन्, अलिक विचार गर्नु पर्यो नि।
ए लौ न, खत्तम भइहालेछ नि। हेर्नु त त्यहाँ महिला सिट लेखिरहेछ त। अनि कहाँ तपाईँ भन्नु, तपाईँ महिला हो र?
होइन भाइ।
उसिन उता गएर भन्नु न।
ए ल भाइ।
कस्तो होला बुहारीलाई, यहाँ त अब महिला दिदी बन्यो भनेर ट्याक्क भन्नुहुन्छ, कुरा बुझ्नुभयो नि। तपाईँलाई पनि धेरै धेरै धन्यवाद है दाइ। गुरुजी।
के भयो?
अगाडि देख्नु भएन मामाहरू?
अब सम्पूर्ण कागजपत्र ठिक छ। अब मामा भयो नि माइजू भयो नि, हामीलाई के को टेन्सन? होइन सर, के भयो?
ओ गुरु, लाइसेन्स बिल बुक ल्याउनु त।
ए लाइसेन्स बिल बुक?
गुरुजी।
के भयो?
कतिको चिट काट्नु भएछ तर्क मामाले?
तँलाई तर्क मामा भन्ने कसरी थाहा भयो नि फेरि?
छातीमा पढ्या नि।
भोलिको दिन फेरि लाइसेन्स लिँदै बित्ने भयो। कस्तो टेन्सन भने।
सुन्नु न, म पनि जान्छु नि भोलि लाइसेन्स लिने ठाउँमा।
के भयो? तँ चाहिँ किन जानु पर्यो फेरि?
क्लासमा बसेर केही कुरा सिक्नु मन लाग्छ के।
जान्छस् त? ल हिँड त हिँड, अब सिक्ने भए के भयो त, राम्रै कुरो हो।
भोलि क्लास जाने।
ल ल ल। के भयो फेरि?
एकछिन गाडी रोक्नुहोस् त।
के भयो?
अब गाडी थन्काइदिउँ होला।
होइन के भन्छ यो? कहाँ अहिले गाडी थन्काउँछ? आज अलि बेरसम्म गाडी चलाउनु पर्छ, अब भोलिको दिन लाइसेन्स लिँदै जान्छ।
हे तेरिका गुरुजी, कस्तो कुरा गर्नु भएको के? एकै दिनमा धेरै काम गर्छ त भने, भोलि पर्सि पनि त गर्नु पर्यो नि, शरीरलाई पनि आराम दिनु पर्यो।
ल अब तैँले त्यसो भन्छस् भने मलाई मात्रै के कर भयो त? ल थन्काइदिउ नि त, थन्काइदिउ।
त्यही त, भोलि फेरि क्लास जानु छ।
ओ केटा कता हो स्कुल ड्रेसमा झोला सोला बोकेर? हँ?
पढाइ पुगेन अरे के, म त क्लास हिँड्न लागेको। गुरुजी कहाँ पुग्नुभयो? लाइन बस्दै हुनुहुन्छ? ल ल म आइहालेँ ल।
सवारी चलाउँदा, सडकको प्रयोग गर्दा सदैव सजग भएर आफ्नो सेफ्टीलाई ध्यानमा राखेर सवारी चलाइदिनुपर्छ, सडकको प्रयोग गरिदिनुपर्छ।
ट्राफिक नियम प्रहरीका लागि मात्र होइन, सुरक्षित जीवन चाहने सबैका लागि हो। त्यसैले मापसे, लेन अनुशासन, zebra crossing, over speed, overload लगायतका ट्राफिक नियमको पालना गरौँ। नियमित मर्मत समार गरी सवारी चलाउँदा सम्पूर्ण कागजात साथैमा लिएर हिँड्ने बानी बसालौँ।